अब दर्शकको माया कतिको पाउँछ हैन, त्यो अनुसारको हुन्छ नि त। अब घाटा फाइदा भन्ने कुरो चाहिँ हुँदैन।
सबै केटामा खुल्छ त भने त्यहाँको भित्री रूपमा पनि
त्यो भित्री रूप त हेर्नलाई जानु पऱ्यो नि त नि हलमा।
यसपालि चाहिँ हेटौँडादेखि सो गरौँ भनेर चाहिँ लागेको।
लभ पर्छ कि पर्दैन त्यो अब स्टोरीमा हेरेर भन्नु न।
है।
अब सुपर हिट भने चाहिँ कस्तो भने अहिलेसम्म दर्शकको माया पाइराखेको छ, दर्शकको माया पाएर त अहिलेसम्म यहाँसम्म आइपुगेको छु भन्नु पर्यो होइन।
ला ह्याङ तामाङ हेरेन, ह्याङ तामाङ हेरेको भए हामीले पनि यस्तो यस्तो गर्न सकिन्थ्यो कि तामाङको लागि भन्नु।
अब हेटौँडा 20 गते प्रिमियर हुँदैछ, ल सबै जानुपर्छ चाहिँ तपाईँले भन्नुभएको छ कि छैन उहाँलाई?
म भन्दिनँ, म किन भन्नु, म भन्दिनँ। हिसाब त अब खासै राखेको छैन, टिमलाई देखाउनु पर्ने जरुरत चाहिँ लाग्दैन मलाई।
फेरि अब भोलि टिमलाई देखाउनु पर्ला नि होइन? के हो,
त्यो त अब त्यतिखेर थाहा हुन्छ कस्तो मान्छे आउँदो रहेछ हेर्नु पऱ्यो नि त।
के यो सत्य हो?
एकदम सत्य यो, किनभने हो उहाँले जुन उहाँहरू मुभीमा भित्र क्यारेक्टर गर्नुभएको छ नि, उहाँहरूले पनि पोस्ट गर्नुभएको छैन। यति हेटौँडामा बसिराख्नु दाजुभाइ दिदी बहिनी बुवा आमाहरू जतिजना हुनुहुन्छ तपाईँहरू पनि आएर हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरू पक्कै माया गर्नु हुन्छ भन्ने आशा पनि लिइरहेको छु।
ओके दर्शकवृन्द, फेरि पनि हामी यो ह्याङ तामाङ चलचित्र, तामाङ भाषाको तामाङ संस्कार र संस्कृतिको चलचित्र हो। यो चलचित्र यो मङ्सिर 20 गते हेटौँडाको हलमा चाहिँ एकदमै प्रिमियर, पहिलो प्रिमियर सो हुँदैछ र यस फिल्मको प्रस्तुतिकर्ता निर्माता पनि हुनुहुन्छ मंगलिमाया स्याङ्तान र यसै फिल्मको अर्को नायिका हुनुहुन्छ निर्माला मोक्तान। उहाँ दुईजनासँग पनि हामी यही फिल्मसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुवैजनालाई स्वागत छ।
लासो फ्याफुल्ला।
नमस्ते लासो फ्याफुलजी।
ओके, म निर्माता प्रस्तुतिकर्ताबाट जान चाहन्छु, मंगलिमाया स्याङ्तानबाट। अब जस्तो तपाईँहरूले यो पहिलो रिलिज गर्दै हुनुहुन्छ होइन, मैले डिरेक्टरसँग पनि कुराकानी गरेको थिएँ योभन्दा पहिला। काठमाडौँबाट गर्थे रिलिजहरू तामाङ भाषाहरूको फिल्म होइन, तपाईँ त प्रस्तुतिकरणको हिसाबले एज अ प्रड्युसरमा पनि आउन सकिन्छ। काठमाडौँ नरोजेर हेटौँडा रोज्नुको कारण के हो यहाँबाट जाउँ त?
कस्तो भने काठमाडौँमा चाहिँ अब पहिला पहिला हामीले काठमाडौँदेखि नै गर्थ्यौँ, किनभने यसपालि काठमाडौँमा चाहिँ अब किनभने गरिसकेपछि राम्रोसँगै गर्नु पर्यो नि होइन, समय हेरेर टाइम हेरेर गर्नु पर्यो। त्यसैको कारणले चाहिँ यसपालि चाहिँ हेटौँडादेखि सो गरौँ भनेर चाहिँ लागेको।
काठमाडौँमा घाटा हुने भयो, हेटौँडामा फाइदा हुन्छ भनेर हो कि के?
होइन होइन, त्यस्तो घाटा र फाइदा भन्ने कुरा कस्तो भने अब चल्दै जाउँ हेर्दै जाउँ होइन, अब कस्तो हुन्छ, अब दर्शकको माया कतिको पाउँछ होइन, त्यो अनुसारको हुन्छ नि त। अब घाटा फाइदा भन्ने कुरो चाहिँ हुँदैन।
ओके, तपाईँले धेरै फिल्महरूलाई प्रस्तुत गर्दै गर्दा, प्रड्युसर गर्दै गर्दा होइन, अब जस्तो हिजोको फिल्मभन्दा यो फिल्म चाहिँ के फरक छ भन्नुहोस् त?
हिजोको फिल्मभन्दा यो फिल्म के फरक छ भने यो चाहिँ विशेष गरेर हाम्रो जनजाति हाम्रो तामाङको लागि चाहिँ बनेको फिल्म है। यो चाहिँ ह्याङ तामाङ भन्ने चाहिँ कस्तो भने सबैले हेर्नुपर्ने ह्याङ तामाङ मुभी भन्ने चाहिँ हाम्रो लागि, हाम्रो भाषाको लागि चाहिँ बनाएको हो भन्नु पर्यो।
यस हाम्रै भाषालाई प्रमोसन गर्नको लागि त बनाउनु भयो होइन, भाषालाई नै मात्रै प्रमोसन गर्नको लागि फिल्म बनाउँदै गर्दा त तपाईँको लगानी त डुब्ला त, फेरि तामाङहरूले त फेरि भाषै मात्रै त मन पराउँदैन।
यस्तो अब भाषा भन्नेले अब यसमा सबै छ नि, अब लभ स्टोरी पनि छ, अब फाइट पनि छ, हरेक सबै मिसेको छ भन्नु पर्यो नि होइन।
कथावस्तु के छ यहाँ?
भाषा चाहिँ कस्तो भने आफ्नो भाषा चाहिँ मर्नु दिनु भएन भन्ने चाहिँ लागेको हो।
ओके, त्यही भएर चाहिँ तपाईँको पहिला पहिला पनि फेरि तामाङ भाषासँगै संस्कारसँगै सम्बन्धित छ नि फिल्महरू त होइन, तर त्योभन्दा यो अलिकति विशेष छ भनौँ होइन।
यो चाहिँ अलिकति विशेष अलि
तपाईँको भूमिका चाहिँ के छ यो फिल्ममा?
यसमा मेरो भूमिका हजुर प्रस्तुति छैन, छैन त्यसमा छैन, प्रस्तुतिको मात्रै हजुर हजुर।
प्रस्तुतिकर्ता मात्रै हो कि त्यसमा तपाईँ पनि अब क्यारेक्टर वाइज जस्ट प्रस्तुतिकर्ता, म्यानेजमेन्ट बन्दोबस्त मात्रैमा हो? ओके, के अपेक्षा राख्नुहुन्छ तपाईँले? अब यो फिल्म पक्कै पनि सुपर डुपर हिट होला र मैले गरेको प्रस्तुति चाहिँ अलिकति नाफामूलक हुने रहेछ भन्ने चाहिँ के अपेक्षा गर्नु?
अब सुपर हिट भने चाहिँ कस्तो भने अहिलेसम्म दर्शकको माया पाइराखेको छ, दर्शकको माया पाएर त अहिलेसम्म यहाँसम्म आइपुगेको छु भन्नु पर्यो होइन। अब घाटा नाफा भन्ने कुरो त त्यो अब आफूलाई नै थाहा छ होइन। पैसा कुरो भन्दा नि आफ्नो भाषालाई आफ्नो संस्कृति कसरी माथि पुऱ्याउँ भन्ने चाहिँ लागेको हो।
पैसाकै कुरा भन्दा पनि चाहिँ कति लगानी भयो त ठ्याक्कै यसमा भन्नुहोस् त, कति खर्चमा बनाउनु भयो तपाईँहरूले?
अब लगानी त अब गयो नि, अब जस अब मान्छेको जस्तो धेरै हाई बजेट त होइन हाम्रो। अघि डाइरेक्टर साहबले भन्नुभयो नि थोरै लगानीमा राम्रो बनाऊ भनेर होइन।
थोरै लगानीमा अब एउटै म्युजिक भिडियो बनाउनको लागि त 2.5 लाख 3 लाख जान्छ यतिखेर होइन। फिल्मै बनाउने कुरामा तपाईँको गीतै 4वटा छ त्यहाँ होइन, धेरै कति भनौँ न करोड नाग्यो।
करोडको कुरो नगर है, करोडको कुरो चाहिँ नगर होइन। अब गर्दा गर्दा गयो होला होइन, करोड पनि जान सक्छ, त्योभन्दा कम पनि।
हिसाब किताब राख्नु भएको छ कि छैन? भोलि फेरि त टिकट बेचेर त हिसाब किताब त फेरि होइन गर्नु पऱ्यो नि त, खर्च यति नाफा यति।
हजुर त्यो त अब किनभने गर्दै जाँदाखेरि अब नाग्यो होला पनि होइन, अब नाग्यो पनि होला, तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ है होइन। यो चाहिँ यस्तो हो। अब यति हिसाब त अब खासै राखेको छैन, टिमलाई देखाउनु पर्ने जरुरत चाहिँ लाग्दैन मलाई।
हिसाब किताब राख्नु भएको छैन तपाईँले? फेरि अब भोलि टिमले देखाउनु पर्ला नि होइन? हो होइन, कोहीले चित्त नबुझ्ला त अब यहाँ निर्माताले नै अब प्रस्तुतिकर्ताले नै अलिकति गोलमाल गर्ला होइन, के गर्ला कस्तो गर्ला भन्ने होला नि त, चित्त दुखाउला नि त तपाईँको टिमको मान्छेहरूले।
हजुर त्यस्तो छैन हाम्रो टिममा चाहिँ, अहिलेसम्म हाम्रो टिममा चाहिँ त्यस्तो पनि भएको छैन होइन। अहिलेसम्म चित्त दुखाइ पनि छैन। अहिले त्यो टिम कस्तो भने जिम्बा फिल्म प्रोडक्सनको टिम चाहिँ एकजुट भएर चाहिँ अगाडि बढिरहेको छ नि त होइन। त्यसैले नै अब होला दुई चारजना नहोला त्यो
नाफा घाटाको कुरा भन्दा पनि टिमवर्क कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ तपाईँहरूको जोड छ।
हो। हजुर अनि किनभने हाम्रो हजुर एकजुट हामी हुनुपर्छ, अगाडि कसरी बढ्नुपर्छ भनेर लागेको हो।
अब यसपछि अब अर्को पनि तयारी, प्रायः जसो एउटा फिल्म रिलिज हुँदाखेरि अर्को कथावस्तु अर्को तयारी पनि हुन्छ नि होइन, अर्को तयारी चाहिँ गरिराख्नु भएको छ कि छैन?
हजुर हुँदैछ हुँदैछ। अब किन यो ह्याङ तामाङले चाहिँ अब वर्षौँ खायो होइन, किनभने अब मेहनत गरिसकेपछि अब लागिसकेपछि कसरी यो मुभीलाई राम्रो बनाऊ कसरी हो, किनभने तातै खाउँ जरै मर्दो गर्नु भएन होइन। त्यही भएर चाहिँ मेहनत गरेर एक वर्षमा चाहिँ जे होस् ठ्याक्कै एक वर्ष भयो, एक वर्षमा पनि रिलिज हुँदैछ भन्नु पऱ्यो।
फेरि यही टिम आउँछ कि त्यो टिममा थपघट के हुन्छ त अब?
अब यो टिममा चाहिँ कस्तो भने यो टिम पनि आउनु सक्छ, अरू नयाँ टिम पनि थप्नु सक्छ नि त।
ओके, जस्तो म यो तपाईँलाई म यो प्रसङ्ग किन जोड्न चाहन्छु भने तपाईँहरूको मङ्सिर 20 गते हेटौँडामा प्रिमियर सो हुँदै गर्दाखेरि होइन, डिरेक्टरहरूको तपाईँको आर्टिस्टहरूकै गुनासो पनि कता कता सुन्छौँ, टिमकै मान्छेहरूले हाम्रो प्रचारको पोस्टर अलिकति सेयर गरेन भन्ने कुराहरू सुन्छौँ नि होइन, रेकर्ड नभएको बेलामा कुराकानी गर्ने बेलामा, के यो सत्य हो?
एकदम सत्य यो, किनभने हो उहाँले जुन उहाँहरू मुभीमा भित्र क्यारेक्टर गर्नुभएको छ नि, उहाँहरूले पनि पोस्ट गर्नुभएको छैन होइन।
जुन तपाईँको फिल्ममा मुख्य भूमिकामा खेल्ने क्यारेक्टरले नै चाहिँ सेयर नगरेको हो?
हजुर मुख्य गर्नुभएको छैन। हो सही हो, यो गर्नुभएको
यो कुरा चाहिँ मैले डिरेक्टर साहबसँग सोद्धाखेरि त फेरि लेनदेनको कुरा हो कि भनेर मैले तपाईँलाई सोध्न खोजेको क्या,
त्यस्तो लेनदेनको कुरा केही छैन हाम्रो होइन।
किनकि तपाईँ प्रस्तुतिकर्ताको र निर्माताहरूको हातमा हुन्छ नि त होइन आर्टिस्टहरूलाई।
उहाँहरू हजुर हजुर छैन त्यस्तो, हाम्रो लेनदेनको कुरा केही छैन होइन। उहाँहरूले किन गर्नु भएन, किन रिसाउनु भयो, त्यो हामीलाई सरकारी पनि छैन, हामीसँग त्यस्तो हामीले नराम्रो बोलेको जस्तो पनि लाग्दैन होइन, भनेको पनि छैन। अब उहाँहरूको गर्ने नगर्ने उहाँहरूको इच्छाको कुरा हो होइन।
मैले भनेको चाहिँ न हिसाब किताबमा अब यति चाहिँ आउँछ भनेर सम्झौता भएको, सम्झौताको रकम पनि नआउनु, के फोकटेमा सेयर गरिराख्नु भन्ने के त्यस्तो भान भयो कि भन्ने कुरा क्या,
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो लेनदेनमा चाहिँ केही छैन हामी माथि चाहिँ, उहाँ र हाम्रो चाहिँ केही छैन।
त्यस्तोमा के रोकेको छैन भनेपछि। ओके, टिमसँग उहाँहरूले अब गुनासो चाहिँ छ कि छैन त तपाईँको उहाँहरूले पोस्टर सेयर नगर्दाखेरि चाहिँ?
गुनासो त हुन्छ नि, रिस त उठ्छ होइन, तर रिसलाई त मनमा थमेर बसेको छु नि होइन। तर रिस उठेको भन्दा पनि प्याच्च भन्नु पनि मिल्दैन होइन, किनभने उहाँहरूले बुझेर चाहिँ गर्नुपर्ने हो। कसैले पनि फोन गरी गरी चाहिँ ल है हाम्रो यस्तो पोस्ट आउँदैछ सेयर गर्नुपर्छ भन्ने के अरे मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। किनभने
तपाईँ प्रस्तुतिकर्ताको हिसाबले त उहाँहरूलाई ल है केटा हो अब सेयर गर्नु पऱ्यो केटी हो, अब तिमीहरूले नगरे कसले गर्ने भन्ने होला नि त। डिरेक्टर साहब त उहाँ डिरेक्सन पार्टको कुराहरू रह्यो होइन, उहाँले त सबैले नभ्याउला, प्रस्तुतिकर्ताको हिसाबले तपाईँले त गर्नुपर्ने होइन उहाँहरूलाई।
मैले चाहिँ कल हजुर
जसले सेयर नगरेको जस्तो तपाईँले फिल भएको छ, गरेको छैन भने एक कल गरेर म्यासेज के हो भाइ अथवा के हो बहिनी खै अथवा दाइ दिदी होइन आमा बुवा को जो भयो भने आर्टिस्टले त भन्ने काम त तपाईँको होला नि होइन।
तर हजुर काम भन्ने नै कस्तो भने सबैजनाले सेयर गरिराख्नु भएको छ नि त होइन, हालिराख्नु भएको छ सेयर गरेर, तर देख्नु त हुन्छ नि। अहिलेको जमाना फेसबुकदेखि टिकटकदेखि हरेक चिज छ नि त, देख्नुहुन्छ नि त। तर त्यो फोन गरेर चाहिँ भन्नुपर्ने जरुरत चाहिँ लाग्दैन है मलाई।
यसो न उहाँहरूको चाहिँ अब उहाँ वरिष्ठ मान्छे पऱ्यो, वरिष्ठ मान्छेलाई एक कल त नगर्ने किन गर्नु म भने पनि होला नि त होइन।
होला, हुनसक्छ, हुनसक्छ, होला होला उहाँहरू, किनभने उहाँहरूको लागि वरिष्ठ पनि हुनसक्छ होला होइन। उहाँहरू अब आफ्नो लागि मै हो भन्नु पनि सक्नुहुन्छ होला होइन, त्यो उहाँहरूलाई नै थाहा होला।
यस तपाईँको भनाइमा चाहिँ यहाँ व्यक्ति व्यक्तिले फोन गरेर भन्नुभन्दा उहाँहरूले बुझेर सेयर गर्नुपर्ने कुरा भन्ने भयो।
बुझेर गर्नुपर्ने हो, सही हो यो, किनभने आफूले बुझेर गर्नुपर्ने हो। सबैले त फोन गरी गरी त भन्न सकिँदैन, सकिन्छ सकिँदैन। अहिलेको जमाना फेसबुकदेखि युट्युबदेखि सबै देखिराख्नु भएको छ नि त, हो कि होइन भन्नु त? त्यही भएर सबैले फोन गरेर चाहिँ भन्नुपर्ने जरुरत चाहिँ लाग्दैन है मलाई, किनभने आफ्नो टिमभन्दा बाहिरको साथीभाइले त गरिराख्नु भएको छ भने उहाँहरू त टिम हो नि त आफू है, त्यो पनि आफै क्यारेक्टर हो नि त, उहाँहरूले खेल्नु भएको छ नि त, तर उहाँहरूले किन गर्नु भएन त होइन?
अब हेटौँडा 20 गते प्रिमियर हुँदैछ, ल सबै जानुपर्छ चाहिँ तपाईँले भन्नुभएको छ कि छैन उहाँहरू?
म भन्दिनँ, म किन भन्नु, म भन्दिनँ, मलाई भन्नुपर्ने जरुरत चाहिँ लाग्दैन। जाने नजाने उहाँहरूको इच्छा कुरा हो होइन, मैले कसैलाई जबरजस्ती लानुपर्ने जरुरत चाहिँ लाग्दैन है मलाई।
यस्तो भयो होला नि त, अब टिमकै मान्छेले अनि प्रस्तुतकर्ताहरूले नै भनेको छैन, अब हामी के जानु, अब इन्भाइट निमन्त्रणा नभएको ठाउँमा के जानु भन्ने हिसाबले उहाँहरू अब जानु भएन, पोस्टर पनि सेयर गर्नु भएन भने त त्यो बेला चाहिँ के भन्नुहुन्छ त उहाँहरू? तपाईँ
यस्तो किनभने
मिडियाकै तर्फबाट भए पनि उहाँहरूले जान नगर्नु त होला नि त होइन?
होइन, किनभने उहाँहरूले यो हाम्रो फिल्म हो होइन, यो हाम्रै हो, किनभने हाम्रो एक टिम हो, हामी सबै यो, किनभने हाम्रो ह्याङ तामाङ भन्ने टिम हो, कसैले जाउँ भन्ने जाने, कसैले नजाउँ भन्ने नजाने होइन, किन यो त हाम्रै आफ्नै हो नि त भनेर सोचेर चाहिँ जानुपर्छ क्या।
होइन, तपाईँको प्रस्तुतकर्ता हिसाबले तपाईँले चाहिँ अब उहाँले कोअर्डिनेटै गरेको छैन, अब कतिखेर जाने के गर्ने भन्ने कन्फ्युज होला नि त उहाँहरूलाई।
म त भन्दिनँ, म त भन्दिनँ, किनभने उहाँ जाने नजाने उहाँहरूको इच्छा कुरा हो होइन, किनभने कसैले जबरजस्ती जाउँ भन्नु पनि हुँदैन होइन।
गए जान्छ नगए जाँदैन, हाम्रो चलिरहेको छ भन्ने जस्तै हो तपाईँको।
हजुर हजुर हो हो, म त के हो, किनभने चाहिँ मलाई नै होस्, अरूले मलाई जाउँ भन्नुपर्ने जरुरी, मलाई इच्छा लाग्छ भने जान्छु, किनभने आफू खेल्नु भएको छ नि त्यो फिल्मभित्र, हो कि होइन भन्नु त, आफू छ नि त, यो आफ्नो सोचेर जानुपर्ने हो नि त, आफ्नो सोचेर सेयर गर्नुपर्छ, आफ्नो सोचेर चाहिँ जानुपर्छ है जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
के तपाईँहरूको जो सुटिङको दौरानमा निर्माणको प्रक्रिया हुँदै गर्दाखेरि केही मनमुटाव त भएको छैन नि?
त्यस्तो मनमुटाव त भएको पनि छैन, भेटेको पनि छ होइन, बोलेको पनि छु होइन।
कोही कोहीले त फेरि अब यहाँ खै खाना खानै बोलाएन भनेर पनि रिस गर्नेछ नेताहरू होइन?
हो, किनभने हाम्रो जतिजना यो टिम हुनुहुन्छ नि, तर उहाँहरूलाई नदिएसम्म खाने चलन चाहिँ छैन है। निमा सर होइन, डाइरेक्टर
होइन, मेरो मतलब चाहिँ उहाँहरूसँग अब त्यसो अलिकति रेस्पेक्टहरू भनौँ न होइन, अब प्रड्युसर हो, प्रस्तुतकर्ता हो, डिरेक्टर हो, हिरो पलिन्छ, हामीले त काम मात्रै जोगाउँछ, वास्तै छैन भन्ने जस्तो गुनासो पो हो कि उहाँहरूको?
होइन, खै उहाँहरूलाई त वास्ता नगरे जस्तो लाग्दैन होइन, उहाँहरूले ट्याममै खाना, अब सुटिङमा त भन्ने ट्याममा त खान पाउँदैन कहिले त होइन, अब थोरै पकाउनु जस्तो त हुँदैन नि होइन, अब यत्रो न्युट्रल पकाउनु पऱ्यो होइन, अब कहिले एकछिन सिद्ध्यायो अनि मात्रै खाउँ भन्ने पनि हुन्छ क्यामराम्यानले पनि होइन, अब किन अब यति सिनलाई किन अड्क्यौँ, यो सिद्ध्यायो अनि खाउँ भन्ने कुरो पनि हुन्छ हामी त्यसमा नि, किनभने खाना रेडी बनाएर राखेकै हुन्छ नि त। अब कहिले काम गर्दा गर्दा अब कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ, यस्तै हो
केहीमा समस्या छैन, तर पनि उहाँहरूले सेयर गरेन होइन, यसमा चाहिँ चित्त दुखाएछ तपाईँको।
त्यो। हजुर, यसमा किनभने हामी माथि चाहिँ केही छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, अब उहाँहरूको मनमा के छ के छैन अब उहाँहरू नै जान्नु, भगवान् जान्नु होइन, हामी नजान्नु।
अब मैले सोद्धाखेरि तपाईँले नाम त तोकेर त भन्नुहुन्न, तर उहाँले पनि बुझ्नुहुन्छ, तपाईँले पनि बुझ्नुहुन्न, ए बुझ्नुहुन्छ, दर्शकले चाहिँ बुझ्दैन यो कुरा फेरि होइन, को हो को फ्याट्टै नाम भने पनि हुन्छ भनेर तपाईँले पनि भन्नुहुन्न। तर यो मिडियाको मार्फत उहाँहरूलाई जो तपाईँको टिमका जो व्यक्तिहरू तपाईँले अब गुनासो गर्ने, गुनासो राख्दै गर्ने मान्छेहरूले चाहिँ, त्यो कलाकारहरूले चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँले?
अब के भन्नु चाहन्छु भने अब म हामी माथि गुनासो केही छैन होइन, इच्छा लाग्छ भने आउनुहोस् होइन, अब इच्छा लाग्छ भने सेयर गर्नुहोस्, इच्छा लाग्दैन भने नगर्नुहोस् होइन, किनभने उहाँहरूले सेयर गर्दाखेरि के अरे नरोक्ने होइन, नरोक्ने होइन होइन, अब उहाँहरूको इच्छा कुरा हो, यति नै। म अब के भन्नु, उहाँहरूकै हातकै कुरा हो।
यस उहाँहरूकै हातमा होइन? ओके, यहाँ हिरोइनीसँग जान चाहन्छु निर्माला मोक्तान हुनुहुन्छ, चट्ट परेर बसिराखेको कि योभन्दा पहिले पनि हामी कुराकानी गरेको थियौँ, उहाँ फेरि बोल्नलाई फेरि हाम्रो हिरोइनीहरूले फेरि धेरै भाउ दिनुपर्छ भन्ने जस्तै हुन्छ होइन?
होइन त्यस्तो त होइन, त्यस्तो त कहाँ होइन,
हो कि होइन? त्यस्तो होइन? ए अनि पोस्टर त किन सेयर नगरेको त अनि आफूले चाहिँ गरेको हो?
गरेको हौ, गरेको हो, गएर हेर्नु न, अँ भेट्छ मजाले।
ए साँच्चीकै हो नि, फेसबुक चेक गर्दा भेट्छ नि।
उसले चाहिँ हिजो भर्खरदेखि गरेको हो।
ओके, अनि यो फिल्ममा अस्ति हामीले म्युजिकको भिडियोहरू त हेरेँ होइन, अब ठ्याक्कै त्यो बेला पनि दुईजनालाई मैले सोधेको थिएँ होइन, ठ्याक्कै के हो स्टोरी भने त भनौँ कि नभनौँ, अब डाइरेक्टली मार्छ भन्थ्यो होइन,
स्टोरी त त्यो ट्रेलर आइसक्यो नि त हिजो, त्यसमै खुलिसक्यो त।
ट्रेलरमा खुलेर त कहाँ सबै ट्रेलरमा खुल्छ त भने त्यहाँको भित्री रूपमा पनि
त्यो भित्री रूप त हेर्नलाई जानु पऱ्यो नि त नि हलमा।
हिरोनी त हिरोनी कस्तो गुन्डाको छोरी हुन्छ कि अथवा त्यहाँ गाउँको गन्ने गान्ने मान्ने अब छोरी हुन्छ कि के हुन्छ रोल?
त्यस्तो स्टोरी होइन, पहिलाको मुभीहरूभन्दा यो मुभी छुट्टै छ नि त।
अनि यो मुभीमा चाहिँ त्यो गुन्डाको छोरी, त्यो धनीको छोरी, गरिबको छोरी त्यस्तो केही पनि छैन क्या।
के छ त खास? नेता हो,
नेता नेता पनि होइन।
केही न केही हुन्छ नि। अब जस्तो त्यो स्टोरी ट्विस्ट कसरी आउँछ त त्यहाँ?
अलिकति चाहिँ खोलौँ। स्टोरी ट्विस्ट चाहिँ अब कसरी भनौँ त,
नजिक नजिक आउँछ नि त, जस्तो होइन
नजिक नजिक यही ह्याङ तामाङ त्यो टपिक्सलाई नै हामीले चाहिँ सपोर्ट गरेको छ भनौँ।
त्यहीँभित्र पनि अब रक्सी पारेर सपोर्ट छ कि सेलरोटी बनाएर सपोर्ट छ कि अथवा त्यहाँ कोही चुनावमा मान्छे ल है हाम्रो पार्टीलाई भोट भनेर सपोर्ट छ कि के छ त त्यस्तो?
रक्सी पारेर होइन, कहाँ रक्सी पारेर त्यस्तो छैन। त्यही तामाङको हक अधिकारको लागि चाहिँ पोजिटिभमै छौँ भनौँ, त्यति हो।
तामाङहरूको हक हित र अधिकारको लागि चाहिँ पुरा टाउकोमा रिपोन के अरे फेडा बाँधेर मुठी उचाल्ने खाले हो।
त्यस्तो खालको छैन, त्यस्तो खालको छैन। त्यो अलिकति हुन्छ नि,
लभ पर्छ कि पर्दैन यहाँ हिरोसँग?
लभ पर्छ कि पर्दैन त्यो अब स्टोरीमा हेरेर भन्नु न।
होइन, त्यही त लभ पऱ्यो भने त अनि केटा मान्छेहरू त एकदम यो फिल्ममा के रहेछ त्यसको रोल?
हेरेर लभ मात्र होइन, बिहे पनि हुनसक्छ नि त। त्यो त मुभी हेर्नु पऱ्यो नि त नि, के के हो।
होइन, यस्तो हुन्छ नि त, केटा मान्छे हिरोनीलाई हेर्ने मान्छे भनेको हिरोहरू हो, हिरोलाई हेर्ने मान्छेहरू हिरोइनीहरू हो। हिरोहरूको लागि चाहिँ के रहेछ होइन? म पनि हिरो हो नि त, त्यही भएर अलिकति
तर यो मुभीमा त त्यो हिरो हिरोनी हेर्न होला होइन होला नि त नि। यो त अब के तामाङ हक अधिकारको लागि छ नि त।
हिरो हिरोनी नहेरे अब हिरो हिरोनी किन राख्नु पऱ्यो त्यहाँ? हिरो हिरोनी नै हो, त्यसले खेलेको भूमिका चाहिँ के रहेछ भन्ने कुरा हो क्या।
त्यो पहिलाको जस्तो अब त्यो लभ स्टोरी ऊ लभमा मात्र दिने त्यो खालको होइन नि त। त्यही भएर त्यो मेन हिरो हिरोनीमा चाहिँ टार्गेट हुँदैन होला जस्तो लाग्छ।
अनि दर्शकहरू हलसम्म आएर निर्मला मोक्तानको फिल्म हेर्नु पर्यो, ओहो यसको यस्तो रहेछ नि भन्ने त के छ त त्यहाँ? ताकि मान्छे टिकट काटेर आउनु पर्यो।
एउटा छोरी मान्छे भएर पनि आफ्नो हक अधिकारको लागि चाहिँ सपोर्ट गर्ने रहेछ है, हिम्मत लिनको लागि चाहिँ आउनु होला।
ए छोरी मान्छेहरूको चाहिँ तागत यसरी बिल्डअप गर्छ भन्ने कुरा चाहिँ त्यहाँ देखाएको छ हो।
हजुर, त्यस्तै भनौँ।
भनौँ कि हो?
अब त्यो त मुभी हेर्नु न, मैले भने त त्यति हो नि त अहिले।
त्यही त मुभी हेर्नको लागि हलसम्म आउनको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ ल त्यसो भए?
आएन भने त तपाईँहरूले के मिस्टेक गर्नुहुन्छ नि पछि। अब ला ह्याङ तामाङ हेरेन, ह्याङ तामाङ हेरेको भए हामीले पनि यस्तो यस्तो गर्न सकिन्थ्यो कि तामाङको लागि भने सिक्न सकिन्थ्यो कि।
केही सिक्न सकिन्थ्यो कि है?
हजुर,
कतिको खुसी हुनुहुन्छ त यो फिल्म रिलिज हुँदै गर्दाखेरि?
धेरै खुसी छु।
साथीभाइको प्रतिक्रिया के छ?
राम्रो रहेछ, ट्रेलर हेर्दाखेरि पनि राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो।
केटा मान्छेको प्रतिक्रिया चाहिँ के छ?
केटाकेटी सबै हो।
केटीहरूले त आफ्नो हिसाबले दिन्छ नि होइन, तर केटा मान्छेहरूले चाहिँ कस्तो प्रतिक्रिया दिएको छ?
त्यो प्रतिक्रिया त्यस्तोहरू लिन पाएको छैन, हिजो भर्खर आएको त्यस्तोहरू लिन पाएको छैन।
कडा रहेछ नि भन्ने, ओहो हामी पनि त्यस्तो प्रतिक्रिया आएको छैन। आयो भने चाहिँ के गर्नुहुन्छ?
आयो भने त अब धन्यवाद भन्छु, धन्यवाद भन्छु।
अचम्म पर्ने हो। विशेष गरेर केटा मान्छेहरूलाई त्यहाँ हेटौँडाको हलसम्म आउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ त? केटा मान्छेहरूलाई है, केटी मान्छेहरूलाई होइन
केटा मान्छेमा केटा मान्छे मात्र आएपछि त सबैजना आउनु पऱ्यो नि त नि, के को केटा मान्छे मात्र
हो र?
हो।
सबै आउनु पऱ्यो।
सबै आउनु पऱ्यो, केटा मात्र आएर हुँदैन।
केटा मान्छेहरू आउँदा चाहिँ अनि विशेष गरेर नजर लाउने भनेको केटा मान्छेहरूले हो होइन, बच्चाहरूले त लाउँदैन, बच्चाहरूले त अर्को कथा हेर्ला नहेर्ला त्यहाँ होइन। केटा मान्छेहरू त्यहाँ फिल्म हेर्ने प्लस व्यावसायिक त सफल त पनि हुने, हिरोइनीलाई चाहिँ यसो अटोग्राफ माग्न पाइन्छ कि भन्ने हुन्छ नि त।
युवाहरू चाहिँ आउनु पऱ्यो, किनभने उनीहरूले पनि सिक्नु पऱ्यो नि त। अब तामाङहरू कसरी पछाडि परिरहेछ, के हिसाबले पछाडि परिरहेछ, त्यो अगाडि बढ्नको लागि चाहिँ यो मुभी हेर्दाखेरि अलिकति सिक्न सकिन्छ भन्ने।
थाहा हुन्छ, सिक्न सकिन्छ है।
हजुर हजुर हजुर, त्यति चाहिँ हो।
हेटौँडाको हलमा चाहिँ तपाईँहरूले प्रिमियर गरिसकेपछि चाहिँ टिमले प्रिमियर भइसकेपछि मानव फिल्मको एकदम पात्र निर्मलाको एकदम क्यारेक्टर हेरेर एउटा केटा मान्छे फिदा भएर आयो भने चाहिँ प्रतिक्रिया के हुन्छ त? अचम्म हुन्छ कि टाप कस्ने हो कि के हो?
प्रतिक्रिया त्यो त अब त्यतिखेर थाहा हुन्छ, कस्तो मान्छे आउँदो रहेछ हेर्नु पऱ्यो नि त।
होइन, आउनु त कोही न कोही एउटा फिदा भएर आयो ल, आउला नि त होइन, हिरोइनीको पछाडि लाग्दै।
खै आउला कि आउनु नै सक्ला,
हिन्दी फिल्महरू हेर्थ्यो कि हेर्दैन थियो?
हेर्छु।
त्यस्तो हुन्छ त होइन, हलमा रिलिज हुन्छ, ट्याक्क हिरो आयो भने चाहिँ हिरोनी उफ्रिन जान्छ, हिरोनी आयो भने हिरो उफ्रिन जान्छ नि त। त्यही हेटौँडामा पनि मुभी बाहिरको हिरो आयो भने चाहिँ
मुभी बाहिरको हिरो आयो भने त्यो त खुसीको कुरा हो नि, दर्शक आउनुभयो भने त।
दर्शक मानौँ न, दर्शक फिदा भएर प्रपोज गर्न आयो भने चाहिँ के हुन्छ भने के प्रतिक्रिया?
त्यो त त्यतिखेरै थाहा हुन्छ, अब त्यतिखेर आउनु अनि भन्छु।
ओके दर्शकहरू, हामी म फेरि प्रस्तुतिकर्तासँगै हामी जान चाहन्छौँ। ओके, जस्तो तपाईँहरूको यो हलसम्म आउनको लागि अहिले हललाई चाहिँ तपाईँहरूले होइन हलसँग कोअर्डिनेट गर्दा हल भाडाहरूलाई चाहिँ कसरी व्यवस्था गर्नुभएको छ? उहाँहरूले पनि अब च्यारिटीको हिसाबले सरसहयोग माग्नु भएको छ कि अथवा
होइन, यो च्यारिटी सो किनभने
टिकटबाट नै त्यो गरेर व्यवस्था गर्ने के
होइन, हाम्रो च्यारिटी सो नै हो उहाँ हलवालालाई।
हलवालासँग?
ए होइन, हामी त
प्रायः जसो त अब हलमा पनि हामीले के गर्छौँ च्यारिटी सोहरूमा भने होइन सरसहयोगको हिसाबले पनि कुराकानी गर्छौँ नि त यो सन्दर्भमा चाहिँ।
हाम्रो चाहिँ टिकट चाहिँ आफूले नै गर्ने हो, हलबाट चाहिँ जति लाग्छ त्यही तिर्ने हो हाम्रो चाहिँ।
ए टिकटको जति उठ्छ तपाईँ निर्माण पक्षलाई नै हलको जति लाग्छ उसलाई त्यहीबाट तिर्ने हिसाबले चाहिँ गर्नुभएको छ।
हजुर।
जसो अहिले अर्को फिल्महरू जस्तो हलमा लाग्ने हो, जति लाग्छ लाग्छ भन्ने कुरो भएन, फाल्टो फाल्टो हिसाब किताब हुन्छ है।
होइन, त्यो चाहिँ होइन। हजुर, हाम्रो अब टिकट हामीले आफै बेच्ने हो होइन, हाम्रो च्यारिटी अब आफ्नो जति हुन्छ हुन्छ, उहाँहरूको भाडा कति तिर्नुभयो त्यही तिर्ने हो।
अहिलेसम्म तपाईँहरूले टिकट बेच्न सुरु गर्नुभयो कि भएन त?
भइसक्यो, अब सुरु नगऱ्यो भने त अनि कसरी च्यारिटी छ।
कतिको सेल भयो त्योहरूसम्म?
अहिलेसम्म जस राम्रै भइरहेछ।
होइन, दर्शकको क्षमता कति हो त्यहाँ होइन?
हलसम्म दर्शकको छेउमा त्यही 1000-1200 होला
टिकट कतिको बुक भइसक्यो त सेल?
टिकट। अब भइरहेछ भइरहेछ, अब कलेक्सन हुँदैछ, अब किनभने एकैचोटि थाहा हुँदैन नि त।
जस भनौँ न अपडेट त हुन्छ नि, यति यति भयो ल अब भन्ने कुरा हुन्छ। भोलि टिकट नपाउला होइन, त्यहाँ दर्शकहरू हल बाहिर होला
अहिलेसम्म चाहिँ अब भइरहेछ। ए अब दर्शकहरू हल बाहिर भयो भने फेरि चलाउने नि, झन् त्यत्रो दर्शकको माया पाएर झन् यहाँसम्म आइपुगेछ, अझै माया गर्नुभयो भने झन् फेरि चलाउने।
दुईवटा सो। ओके, अब सामान्यतया दर्शकहरूको लागि चाहिँ तपाईँले कसरी आह्वान गर्नुहुन्छ त हेटौँडा आसपासका तामाङ दाजुभाइ दादा दिदीबहिनीहरू लगायतका अन्य समुदायका दर्शकहरूलाई जुन तपाईँको फिल्म ह्याङ तामाङ हेर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
अब किनभने दर्शकले चाहिँ अहिलेसम्म जिम्बा फिल्म प्रोडक्सनको ब्यानर चाहिँ धेरै माया, धेरैभन्दा धेरै माया गर्नुभएको छ। यो ह्याङ तामाङलाई पनि धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने आशा पनि छु। यति हेटौँडामा बसिराख्नु दाजुभाइ दिदी बहिनी बुवा आमाहरू जतिजना हुनुहुन्छ, तपाईँहरू पनि आएर हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरू पक्कै माया गर्नु हुन्छ भन्ने आशा पनि लिइरहेको छु। ए भन्नु
ओके, त्यो दिन कोही कोही दर्शकले टिकट काट्न भ्याएन र त्यही हलमै गएर बाहिर काट्छु भन्न पाउँछ कि अथवा त्यो दिनको टिकटको व्यवस्था के हुन्छ त?
पाउँछ पाउँछ पाउँछ, किनभने उहाँहरूले आएर भ्याउँछ।
अलरेडी सकिन्छ अथवा नभ्याउनेहरूले त्यही दिन आएर पनि तपाईँले टिकट काट्न पाउने भयो होइन?
हजुर, एकदम पाउँछ, किन उहाँहरूले त अब भ्याउनुहुन्न होला कुनै होइन, कुनै ठाउँमा जाँदाखेरि मान्छे हुँदैन होइन, अब उहाँहरूले भ्याउनु भएन भने हलमा आएर काट्छु भन्नु भने के अरे मिल्छ।
ओके, ल यहाँहरूको एकदम समय संवादको लागि धेरै धेरै धन्यवाद छ र ह्याङ तामाङको टिमको यो मुभी एकदम सुपर डुपर हिट होस् होइन, हामी पनि सँगै बसेर हेरौँ ल। दर्शक पनि हलसम्म आएर हेर्नको लागि हामी अनुरोध गर्न चाहन्छु र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते, ल सोफिया आफूलाई धन्यवाद, सबैजनालाई आइदिनु होला।
ह्याङ तामाङ आएर हेरिदिनु होला, सबैजनालाई माया गरिदिनु होला।
तपाईँहरू पनि गएर हेर्नुपर्छ है फेरि त्यहाँ।
हस्।